सत्य स्वरूप भगवान। यहाँ कसैले झुटो भने, कसैले भगवानको नाम जप्नु त यो अल्छीको काम हो। आत्मचिन्तन गर्नु, सोहमस्मीको चिन्तन गर्नु आदि आदि भिन्न भिन्न प्रकारका अर्थ बताए। जसले आफूलाई ज्ञानी माने तिनीहरू भगवत भक्तिदेखि विचलित नहुन् भनेर वेद व्यास महर्षिले सत्य स्वरूप भगवानको सबैभन्दा पहिला मंगलाचरणमा गान गर्नुभयो। रामम परम धीमहि कृष्णम परम धीमहि भनेर भन्नु भएन। राम कृष्णको स्वरूप नलिएर सत्य स्वरूप परब्रह्म परमात्माको मैले ध्यान गर्दछु, स्तुति गर्दछु। यो पृथ्वीमा पाँचवटा चिज छन्। हाम्रो शरीर छ, शरीर पाँचवटा वस्तुले बनेको छ। श्री भक्तवत्सल भगवानको उहाँलाई निद्रा लागेको छ है, अलि अगाडि बस्नु त, यता घाममा बस्यो भने निद्रा लाग्दैन। शरीर पाँचवटा चिजले बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश। पृथ्वी भनेको हाम्रो शरीरमा अधिकतम भाग माटो छ। यहाँभित्र कहाँबाट माटो आयो? थोरै थोरै माटो पर्यो भने पनि पत्थरी चत्तरी भयो भनेर अपरेसन गर्छन्, तर यसो हेर्ने सबै शरीर माटो हो। किन, कसरी माटो? हामी यहीँ जन्म्यौँ, यहीँ तलका खेतको माटो ल्याएर जन्मेदेखि लिपेको लिपै छैन। माटो बढ्छ कि बढ्दैन भुइँमा लिपेपछि? चुलोमा लिप्यो भने चुलो पनि बढ्छ। भने यो शरीरमा पनि हामीले धान रूपी माटो, कहिले गहुँ रूपी माटो, त्यो माटो नै हो, होइन? त्यही माटो थपेको थपै थपेको थपै गर्दा कोही टिकारामजी जात्रा भयो, कोही कस्ता भयौँ हामीहरू। त्यसपछि के छ? आगो पनि छ भित्र। आगो छ कि छैन? भित्र अखण्ड ज्वाला छ, धक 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 बलिरहेको छ। त्यो हामीले चिसो हिउँ जस्तो पानी खाइदिउँ, काँचो खाइदिउँ, त्यो सबलाई भित्र लगेर तताउँछ, पेल्छ, के के गर्छ गर्छ भित्र। सिरक तातो हुने होइन, जाडोमा छ त्यो सिरकले अट्याइसकेपछि भित्रको आगो बाहिर नगएपछि भित्र सिरक तात्ने हो। सिरक आफै थुपारेको ठाउँमा तातो हुन्छ भन्दा भित्र आगो छ त्यही तात्ने हो। भित्रको आगो सिद्धिएपछि तात्दैन, तात्छ? त्यसपछि मान्छे तताउन लिएर जान्छन्, भित्रको आगो सिद्धियो भने बाहिर आएर तताउनुपर्छ फेरि। आखिर हाम्रो भित्र माटो छ, पानी छ, आगो छ अनि हावा छ, त्यसपछि आकाश छ। आकाश खाली ठाउँलाई आकाश भन्छन्। शब्द गुणकम आकाशम, शब्दलाई नै आकाश भनेर भनेको छ। हाम्रो भित्र शब्द पनि छ। वायु, आकाश, माटो, पानी, अरू के छ अरे आमा? आगो, माटो, पानी, आगो,
हावा,
हावा नि आकाश, यी पाँचवटा चिज छन्। त्यसैले बनेको थुप्रो हो यो। छोडेका दिन आत्माले छोडेर जान्छ। आत्माले छोडेर गइसकेपछि पनि भगवानले शरीरलाई छोड्नुहुन्न। भगवान जस्तो अविच्छिन्न साथी हामीले यहाँ जीवन साथी बनाउँछौँ। कसैले छोरालाई जीवनको सर्वस्व मान्छौँ, कसैले छोरीलाई मान्छौँ, अरू भिन्न भिन्न वस्तुलाई मानेका छौँ, पतिलाई, पत्नीलाई, सबलाई मान्छौँ। ती सबैले आफ्नो समय आएपछि छोडेर जान्छन्। कोही कसैलाई कुरेर पर्खेर बस्दैन। निरन्तर साथमा रहने भनेको परब्रह्म परमात्मा भगवान हुनुहुन्छ, जो हाम्रा भित्र पृथ्वी, जल, तेज, वायु, आकाश पाँचवटा चिजको थुपारेर डल्लो बनाउनु भयो। त्यसभित्र म भन्ने वस्तु आत्मा राखिदिनु भयो। त्यो आत्माका भित्र परब्रह्म परमात्मा भगवान स्वयं आफै चौकीदारी गरेर आफै कता केही बिग्रिन्छ कि भनेर भगवान आफै भित्र आएर विराजमान हुनुभयो। भगवान जति ब्रह्माण्डमा छ त्यो सबै चिज हाम्रो शरीरमा छ। यत पिण्डे तत् ब्रह्माण्डे। हाम्रा शरीरमा ती सबै वस्तु ल्याएर थुपारेर राखिदिनु भयो। भगवानले छोड्नुहुन्न। जो अभिन्न सखा, अभिन्न मित्र, जसले आमाले भन्दा पनि धेरै माया गर्नुहुन्छ, पिताले भन्दा पनि धेरै वात्सल्यता प्रदान गर्नुहुन्छ, त्यस्ता भगवान हाम्रा भित्र विराजमान हुनुहुन्छ। तिनै सत्य स्वरूप परब्रह्म परमात्मा भगवानलाई मैले बारम्बार वन्दना गर्दछु, स्तुति गर्दछु। यो श्रीमद् भागवतको पहिलो श्लोकको अर्थ हो। यसै श्रीमद् भागवतमा के बताइएको छ दोस्रो श्लोकमा बताउनुहुन्छ। यसमा निष्कपट धर्म, विशुद्ध भागवत धर्मको वर्णन गरिएको छ श्रीमद् भागवतमा। भगवानलाई प्राप्त गर्ने कसरी र भगवान भनेको के हुनुहुन्छ र भगवानका भक्त भनेका के हुन्, यही विषयलाई नै श्रीमद् भागवतमा बताइएको छ, जसमा निर्मत्सर व्यक्तिहरूले भित्र जसको भित्र खाली छ उसका भित्र भगवानको वास हुन्छ। अब भगवान एउटा रूपमा त सबैका भित्र हुनुहुन्छ, तर भगवानको मन्त्र जप्छौँ, निरन्तर गायत्री मन्त्र जप्छौँ, अष्टाक्षर मन्त्रको अनुसन्धान गर्छौँ, चिन्तन गर्छौँ, तर भगवानमा मन हुरुक्क लाग्दैन। किन? विचार गर्नुभएको छ कि छैन? कहिले एक्लै बसेर विचार गर्नुभएको छ कि छैन? सबैका लागि चिन्ता गर्छौँ, खाने कसरी, कमाउने कसरी, अरू संसारका प्रपञ्च कसरी मिलाउने त्यसको चिन्ता गर्छौँ। तर अब चिन्ता गरौँ, वृद्ध अवस्था आएको छ, एक दिन यो शरीर छोडेर जाने हो, जो आउँछन् ती त अवश्य जान्छन्। अब म पनि छोडेर जाने दिन आएको छ, यो गएपछि कस्तो ठाउँमा जाने, कहाँ जाने, कसरी जाने, र भगवानले यो 20-40 वर्षको उमेर दिएर के का लागि यहाँ पठाइदिनु भएको थियो, 2-4 दिनको समय दिएर यहाँ के गर्न भनेर पठाइदिनु भएको थियो, त्यो काम मैले गरेँ कि गरेन? लाखौँ वर्षपछि भगवानले मलाई मानव बनाएर पठाइदिनु भयो, मैले त्यो काम गरेँ कि गरिनँ? मेरो उद्देश्य कमसेकम हामीले केही न केही सानो छाप्रो बनाइयो, एउटा वस्तु बनाइयो, फुलको रुख लगाइयो भने पनि त्यसमा उद्देश्य हुन्छ, आगो बालियो भने पनि उद्देश्य हुन्छ। भने भगवानले यत्रो सुन्दर शरीर बनाइदिनु भएको, हाम्रो शरीर कति मूल्यको छ। बेच्छौँ, बेच्दैनौँ, कान बेच्दैनौँ, जिब्रो बेच्दैनौँ। अनमोल वस्तु भगवानले दिनुभयो, तर के का लागि दिनुभएको त्यो चिन्तन गरौँ, त्यसको खोजी गरौँ। त्यो चिन्तन भयो भने त्यस चिन्तनले अवश्य म को रहेछु, मेरो आत्मा के रहेछ र मैले प्राप्त गर्न पर्ने वस्तु के रहेछ, त्यसको चिन्तन हुनेछ र त्यसमा मन लाग्नेछ। यसैको खोजी गरौँ। र यही खोजी गर्ने विषय श्रीमद् भागवतमा महामुनि वेदव्यासले यिनै विषयलाई समाविष्ट गरेर राखिदिनु भएको छ। कसरी निक्ल्यो? निगम कल्पतरोर्गलितं फलम सुखमुखादमित द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। हे भावुक जन हो, हे रसिक जन हो, हे भगवत प्रेमी जन हो, श्रीमद् भागवत वेद रूपी कल्प वृक्षमा बाट फलेको फल हो, अमृत बल्ल मानव जीवन है भावुक। अमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। हे भावुक जन हो, एक समयमा नैमिषारण्यमा शौनकादि महर्षिहरू निरन्तर भगवत चिन्तन गरेर बस्नुभएको थियो। सधैँ भगवानको ध्यान गर्दा गर्दै पनि भगवान मन लाग्दैन। कहिलेकाहीँ त्योदेखि भिन्न विषय छ, उहाँलाई सुन्न इच्छा लाग्यो, भगवानका पावन चरित्रहरूको सुन्ने इच्छा हुन्छ र भगवान कृष्णका चरित्र सम्बन्धी र विविध जिज्ञासाहरू छवटा प्रश्न ऋषिहरूले यहाँ गर्नुहुन्छ। हामी मानव जीवन भएर आयौँ, यसको वास्तविक श्रेय के हो, हामीले प्राप्त गर्नुपर्ने विषय के हो सोध्नुहुन्छ। श्रेय के हो? र शास्त्र धेरै छन्, झन्डै 1100 शाखा वेदका मात्रै थिए, अहिले त हराए, अब जम्मा 11वटा बचेका छन्। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारवटा वेदका 1100 शाखा थिए, 1100वटा भाग थिए, ती सबै सिद्धिएका छन्, अब 11वटा बाँकी छन्। त्यसमध्ये सानो भाग चाहिँ हामीले पाठ गर्छौँ यहाँ, शुक्ल यजुर्वेदको माध्यन्दिनीय शाखा। अनि शास्त्रको सार के हो? तमाम शास्त्रहरूका बीचबाट लगभग 2400 ग्रन्थ छन् हाम्रा, त्यसमध्येको त्यसको सार के हो? र भगवान परब्रह्म परमात्मा भएर पनि गर्भमा त दुःखले आउने हो, गर्भमा प्रारब्ध भोग्नका लागि आउने हो। आमाको गर्भ भयङ्कर दुःखदायी हो, त्यस्तो दुःखदायी गर्भमा पनि भगवान किन आउनुभयो र भगवानका कस्ता कस्ता चरित्रहरू भए, भगवानका जम्मा गरेर कतिवटा अवतार छन् र भगवानका पराक्रम आदि त्यो सुनाउनुहोस्। र भगवान धराधाम छाडेर श्रीकृष्ण अवतार भगवानको अन्तिम अवतार हो।
भगवानले श्री कृष्णचन्द्रको रूपमा अवतार लिनुभयो। भक्त माधुर्य, भक्तको मन हरण गर्नेवाला कृष्णचन्द्रको रूपमा भगवानले अवतार लिनुभयो। भगवानले धराधाम छोडेर गइसकेपछि धर्मले कसको आश्रय ग्रहण गर्यो? धर्म कसका शरणमा गयो? ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मधुलोपेते धर्मः कं शरणं गतः। धर्म कसका शरणमा गयो? ए हामीलाई आज्ञा गर्नुहोस्। अब सूतजीले मङ्गलाचरण गर्नुहुन्छ आफ्ना गुरु महर्षि वेदव्यासको स्तुति गरेर। मैले मेरा गुरु कृष्ण द्वैपायन वेदव्यासजीका मुखारविन्दबाट जुन सुनेको थिएँ श्रीमद् भागवत, त्यो मैले हजुरहरूलाई सुनाउँदैछु। उहाँले सुनाउनुहुन्छ, यम प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विराकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। महर्षि वेदव्यासका पुत्र सुखदेव स्वामीजीका मुखारविन्दबाट जति बेला सुखदेव स्वामीजीले राजा परीक्षितलाई गङ्गाजीका किनारमा श्रीमद् भागवत सुनाउनु भएको थियो, मैले पनि त्यही समयमा सुनेको थिएँ। मैले जति जाने त्यो मैले यहाँलाई सुनाउने छु। सुखदेव स्वामीजीको स्मरण गर्नुहुन्छ। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमोन्दम् संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। बस्नु भयो। पछाडि दुई तीनवटा श्लोक लेखेर पठाउनुहुन्छ व्यासजीका शिष्यहरूले का मुखबाट। श्रीमद् भागवतका सारतम श्लोकहरू सुनिसकेपछि फेरि उहाँ फर्केर आउनुभयो। पछि सुखदेव स्वामीजीले भागवत पढ्नुहुन्छ। आफ्ना पितासँग भागवत पढेर त्यही भागवत पछि हजारौं ऋषि महर्षिलाई सुनाउनुभयो। त्यही परम्पराबाट आज हामीले हजारौं वर्षदेखि पनि श्रीमद् भागवत हाम्रा पूर्वाचार्यहरूका माध्यमबाट जब प्राप्त गर्दैछौँ।
नारायण नारायण श्रीमन नारायण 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 भजमन नारायण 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 हरि हरि नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 बद्री नारायण नारायण श्रीमन नारायण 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 भजमन नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 श्रीमन नारायण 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 भजमन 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 नारायण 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 श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण।
अब शौनकादि महर्षिहरूले सोध्नुहुन्छ, ब्रह्म भन्नुभयो हजुरले, भगवान भन्नुभयो, कसैले ब्रह्माजी ठुलो, कसैले गणेश ठुलो, भिन्न भिन्न छन्। कसलाई ब्रह्म भनेर जान्ने, कसलाई परमात्मा भनेर जान्ने, कसको ध्यान गर्ने? स्थित्यादय हरिविरञ्चि हरेति संज्ञां श्रेयांसि तत्र खलु सत्पतनो नृणां स्युः। धेरै प्रकारका भगवानका स्वरूप छन्, कसलाई के भनेर मान्ने? कहीँ तपस्या गर्नु ठुलो भनेको छ, कहीँ नाम सङ्कीर्तन गर्नु ठुलो भनेको छ, कहीँ योग आराधना तपस्या भिन्न भिन्न उपाय छन् शास्त्रमा। कुन बाटोबाट कसरी परमात्मालाई प्राप्त गर्न सकिन्छ, कसरी मुक्ति हुन्छ त? धेरै कुरा बताइएको छ, यसले मन भ्रमित हुन्छ। एउटै उपाय बताइदिनुहोस् जुन उपाय गर्नाले अरू कुनै पनि उपाय गर्न नपरोस्। यहाँ अगाडि भन्नुहुन्छ सुतजी महाराज, ब्रह्म चारवटा पाँचवटा ब्रह्म हुँदैनन्। चाहे विश्वमा जसले जस्तो रूपमा माने पनि ब्रह्म एउटै हुन्छ। 2 4 10 15वटा भगवान कहीँ पनि हुँदैनन्। भगवान भनेको एउटै हो। एउटै परब्रह्म परमात्मा भगवानले भिन्न भिन्न रूप भिन्न भिन्न आकृति धारण गरेर अनेक प्रकारका लीला गर्नुहुन्छ। वास्तवमा भगवान एउटै हो। मानौ कसैलाई चामल मनपर्छ, चामल भनेको भात मनपर्छ कसैलाई, कसैलाई रोटी त्यसै पिसेर सेलरोटी बनायो भने मनपर्छ, कसैलाई पिसेर हलुवा बनायो भने मनपर्छ, कसैलाई खिर बनायो मनपर्छ, कसैले खिचडी बनायो भने मनपर्छ। तर खिचडी खानेले मैले चामल खान्न भन्न पाइन्छ? मैले चामल खाएको छैन भन्न पाइन्छ कि पाइँदैन? सेलरोटी खानेले मैले चामल खान्न भन्न पाइन्छ कि पाइँदैन?
पाइयो, सबै खाइयो।
खिर खानेले पनि चामलै खान्छ, अनि खिचडी खानेले पनि चामल नै खान्छ, र जसले भात खान्छ उसले पनि चामलै खान्छ। तर ती सबै वस्तुको मूलभूत रूपमा के हो त? त्यो चामल हो। कसैलाई नुन राखेर मनपर्छ, कसैलाई चिनी राखेर मनपर्छ, कसैलाई खाली मनपर्छ, वस्तु त एउटै हो। त्यस्तै नारायण कला शान्ता भजन्ति यनसूयवः मुमुक्षवो घोर रूपान हित्वा भूतपतिनथ। संसारमा जसको जे जे उद्देश्य छ त्यस्तै प्रकारले भगवानलाई खोज्दछन् र भगवानलाई प्राप्त गर्छन्। एकमात्र आधार हे कृष्ण, हे राधा मोहन, हजुर नै मेरो एकमात्र आधार हुनुहुन्छ, हजुर बाहेक केही हुँदैन। प्रत्येक दिन यही भनेर स्तुति गर्छिन्, भगवानको नाम जप्छिन्। अब बुढीको अहिलेसम्मको सबै चिज धोका रहेछ। मलाई यिनले झुक्क्याकी मात्रै रहेछन्, बिचरा गोठालो मात्रै बनाइन् यिनले, यिनको प्रेम चाहिँ म माथि रहन्छ।
भगवान तत्काल अन्तर्ध्यान हुनुभयो। त्यो मान्छे एकछिन बस्यो, यसो यसो के के अलिअलि खाना के थियो, बुढीलाई तामथुम पार्यो, घर गयो, त बस्नेवाला थिएन। बेलुका भइसकेपछि उनी जप गर्न बसिन्, अब जल चाहियो। हे कान्हा, हे नन्द नन्दन, मलाई जल ल्याइदिनुहोस्। भगवान बोल्नुहुन्न। अब उनी खुब रोइन्, खुब रोइन्, 2 दिन 4 दिन बित्यो, अन्तिममा गुरु कहाँ पुगेर रोइन्, भगवानले मलाई दर्शन दिनुहुन्थ्यो, आज 17 दिन भइसके भगवान मसँग बोल्नु भएको छैन, म रोएकी छु, तडपेकी छु, मेरो अब कुनै स्थिति छैन, म बाँच्ने अवस्था पनि छैन, मेरो दुर्गति हुने भयो। हे प्रभु, गुरु हुनुहुन्थ्यो, गुरु कहाँ गएर रोइन्, भगवानको दर्शन भएन। भगवानको यतिसम्म कि बाहिर प्रत्यक्ष दर्शन त हुन्न, ध्यान गर्दा भगवानमा ध्यान पनि लाग्दैन। जप गर्न बसेपछि भगवानमा मन लाग्दैन, भगवानको स्वरूप चिन्तन गर्न खोज्छु त्यसमा पनि मन लाग्दैन। भगवान ममाथि कृपा गर्नुहोस्। विठ्ठल नाथजीले भन्नुभयो, तिमीले के गरेको थियौ, के गल्ती गर्यौ भन्दा मैले त्यस्तो त केही गल्ती गरेको थाहा छैन। अरू कसैको स्तुति गरेको थियौ? थिएन। एक दिन भतिजो आएको थियो, भाइको छोरालाई कसको छोरालाई भतिजो भन्छन् होइन, देवरका छोरालाई के भन्छन्? देवरका छोरालाई पनि भतिजो भन्छन् होइन, भन्दैनन्?
देउराखोला छोरी हो।
ल खैर छोरो भतिजो जेसुकै।